प्रधानमन्त्री हुने इच्छा छ?
प्रधानमन्त्री हुने इच्छा छ।
देशको पहिलो निर्वाचित महिला प्रधानमन्त्री?
पहिलो निर्वाचित महिला प्रधानमन्त्री मै बन्न पनि सक्छु। मेरै पार्टीको ज्वलन्त अरू महिला उम्मेदवारहरू पनि हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरू बन्न सक्नुहुन्छ। जो बन्नुहुन्छ म उहाँभित्र रन्जु देख्छु, उहाँलाई पूर्ण रूपले साथ सहयोग गर्छु।
तपाईँ आफू प्रधानमन्त्री हुनुभयो भने तपाईँले गर्ने पहिलोपटक गर्ने तिनवटा कुराहरू के हुन्छ?
त्यो समयको माग अनुसारले नै हुन्छ। फर्स्टमा चाहिँ म ट्रान्सपेरेन्सी नै खोज्छु। म चाहिँ सबै मन्त्रालयहरूको रातो किताब पहिला लिएर आएर कति कार्यान्वयन गर्नुभयो, कति कार्यान्वयन गर्नु भएन, किन यो पैसा यहाँनिर गयो, किन यो पैसा यहाँनिर गएन भन्ने कुरा नै पहिला सुरु खोतल्छु म। किनभने त्यो आउने र जाने कुरामा पारदर्शिता नभइरहेको भएर हामी धेरै ठाउँमा अल्झिरहेको पनि छौँ। र अर्को कुरा चाहिँ टिम स्ट्रङ फर्म गर्छु। जस्तै प्रधानमन्त्री भइसके पछाडि चाहिँ प्रधानमन्त्री एक्लोले गर्ने भन्ने कन्सेप्टले चाहिँ म अगाडि बढ्न पनि सक्दिनँ, मैले त्यो कहिले सोच्दा पनि सोच्दिनँ। टिम चाहिँ स्ट्रङली फर्म गर्नुपर्छ, त्यो भयो भने मात्रै प्रधानमन्त्रीको टेन्योर पनि सक्सेसफुल हुन्छ र काम पनि गर्न सकिन्छ।
प्रायोरिटिजहरू चाहिँ?
प्रायोरिटिजहरू good governance, economy, women empowerment, किड्सहरूलाई पनि फ्रेन्डली हुने देश, ज्येष्ठ नागरिकहरूलाई पनि फ्रेन्डली हुने देश। यो पूर्वाधारको क्षेत्रमा हामी धेरै पछाडि परिरहने र खालि धेरैजना त होइन, तर प्राय ठाउँमा ठग ठेकेदारहरूले ठग्या ठगै गर्ने र उहाँहरूलाई चाहिँ ताली बजाइदिने जुन एउटा ट्रेन्ड छ नि, त्यसलाई नराम्रोसँग ब्रेक गर्नु मन छ। उहाँहरूले गर्दा धेरै दुःख पाइएको छ, उहाँहरूले गर्दा धेरै एक्सिडेन्ट भएर अकालमा मृत्यु बहनु भएको छ। त्यो मृत्यु होइन नि, त्यो हत्या हो नि।
नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ के हो जस्तो लाग्छ? जसरी राजनीतिक दलहरू, पुराना दलहरूले चरम भ्रष्टाचार गरे, चरम व्यथिति ल्याए, सिन्डिकेट बनाए, नागरिकलाई उल्टो दुःख दिन थाले, नातावाद कृपावाद अत्यन्तै धेरै हावी भयो भनेर भनिन्छ नि, त्योभन्दा बाहेक अरू के समस्याहरू हुन्?
जो मान्छेले जे काम गर्नुपर्ने हो त्यो मान्छेले त्यो काम बाहेक सबै काम गर्ने चाहिँ नेपालको ठुलो समस्या हो। चाहे त्यो सिभिल सर्भिसभित्र होस्, चाहे पोलिटिक्सभित्र होस्, एमपीभित्र होस्, गर्नुपर्ने आफ्नो टिआरभित्रको चाहिँ नगर्ने, अनि बाहेकको चाहिँ गर्ने, अनि त्यसलाई इन्टरटेन गरिरहने सोसाइटीले, त्यो चाहिँ गलत हो।
भन्न खोजेको कि इन्जिनियर सांसद भएर जानु हुँदैन थियो, पत्रकार सांसद भएर जानु हुँदैन थियो भन्न खोजेको हो?
होइन।
के त?
जस्तै कोही एमपी नै भयो नि त होइन। एमपीको हाम्रो टिआर भनेको के हो? पोलिसी मेकिङ हो। हामीले पोलिसी बनाउन सक्छौँ, त्यसमा इन्डोर्स गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ। तर हामी होइन, अरू धेरै उम्मेदवारहरू चाहिँ म चाहिँ तपाईँको यो बाटो खनिदिने काम चाहिँ मै गर्छु भनेर हिँडिदिइरहनु भएको छ। उहाँ कसरी गइरहनु भएको छ थाहा पनि छैन। कर्मचारीले आफ्नो एक दिनमा कति काम गर्न सक्छ भन्ने कुरा चाहिँ साइन्टिफिक हिसाबले उसलाई नै गाइड गरिदिनु पर्यो। अनि उसले चाहिँ मेरो यो यो काम यसरी यसरी मैले दिनमा फर्स्ट एड गरेँ भनेर भन्ने भयो। यहाँ हाम्रो कर्मचारीहरू डिमोटिभेटेड हुनुहुन्छ कि अथवा अलि बढी नै मोटिभेटेड हुनुहुन्छ कि, जो चाहिँ सर्भिस लिन गइरहेको छ ऊ सधैँ दुःखी भएर किन फर्किरहेको छ, किन त्यो झ्याले प्रथाबाट चाहिँ हामी निकाल्नै सकिएको छैन। हाम्रो झ्याले प्रथा हो नि त कुनै पनि काम गर्नको लागि होइन, जबकि त्यो झ्याले प्रथामै मेरो चाहिँ सबैभन्दा ठुलो क्वेसन मार्क छ। किन झ्यालबाट कुचुक्क परेर चाहिँ सर्भिस लिने मान्छेले, ट्याक्स लिने मान्छेले चाहिँ आफू चाहिँ कुनै अपराधी जस्तो गरी सर्भिस लिनु परिरहेछ त, किन खुल्ला छैन? एकदम सिम्पल रूपले भन्दाखेरि कुनै प्राइभेट कम्पनीले आफ्नो सर्भिस दिनु पऱ्यो भने त पुरा मजाले चेयर राखेर खुल्ला रूपले 3-4वटा कम्प्युटर त्यहीँ राखेर एकैछिनमा सर्ट डाउन गरिदिन सक्छ, मजाले सर्भिस दिन सक्छ।
सोफामा बसाएर सर्भिस दिन्छ,
यो एकदमै ठुलो परिकल्पना होला, आइडियलिजम होला, सपनै हो। तर सर्भिस लिन जानेले जब सर्भिस लिएर आए पछाडि चाहिँ प्रफुल्लित महसुस गर्छ।
यस्तो केही सर्भिसहरू त अब राजसभाले फिक्स गर्छ भनेर भनेको छ, सर्भिस डेलिभरीलाई तत्काल सम्बोधन गर्ने भनेर भनेको छ। तर बिगर लेभलमा बिगर इस्युज हुन्छ नि, पोलिसी लेभलको अथवा शासन प्रणालीको केही संरचनागत कमजोरीहरू हुन्छ नि, त्यतापट्टि के देख्नुहुन्छ?
तपाईँले इङ्गित गर्न खोज्नुभएको कुराहरूमा चाहिँ सायद प्रदेशसँग सम्बन्धित कुराहरू छन्, सायद स्थानीय तहसँग सम्बन्धित कुराहरू छन्। प्रदेशलाई राम्ररी फङ्सन गर्न दिनुपर्छ, डराएर कुचुक्क पारेर आफ्नै हो भनेर राख्ने भन्दा पनि फङ्सन गर्न दिनुपर्छ। कमी कमजोरी छन्, कमी कमजोरी नभएको होइनन्, कमी कमजोरी भएरै नागरिकहरूले पनि क्वेसन उठाइरहेको हुन्, तर त्यो कमी कमजोरीलाई चाहिँ सल्भ गर्ने हो।
त्यसलाई चाहिँ पुरै हटाउँछौँ भनेर लाने भन्दा पनि, किनभने यो एउटा संरचना त धेरै स्ट्रगल पछाडि आएको हो नेपालमा।
तपाईँहरू विवेकशीलमा हुँदाखेरि कति क्ल्यारिटी थियो जस्तो सङ्घीय संरचनाको हकमा र अहिले राजसभासँग कति क्ल्यारिटी छ?
यहाँहरूलाई थाहा होला नहोला, थाहा हुनैपर्छ भन्ने पनि भएन। संविधान बन्नुभन्दा अगाडि नै हामीले चाहिँ मोडल संविधान, नेपालको संविधान भनेर चाहिँ पब्लिस गरेका थियौँ र त्यतिखेर चाहिँ हामीले चाहिँ तीन प्रदेशको अवधारणा लिएर आएको थियौँ।
ठिक छ, ठिक छ।
त्यो तीनवटा प्रदेशले चाहिँ हरेक खालको यो नेचुरल रिसोर्सेसहरूसँग पनि छुने ल्याकत राख्ने अनि बिचमा चाहिँ उपत्यकालाई चाहिँ छुट्टै भनेर राखेका थियौँ होइन।
त्यो अहिले आरएसपीसँग कति मिल्छ?
त्यो अवधारणा चाहिँ छुट्टै, त्यो अवधारणा चाहिँ छुट्टै, त्यो चाहिँ एज अ पार्टी हामीले चाहिँ प्रदेश संरचना कसरी हेर्छौँ स्टेट लेभल भन्ने पोलिटिकल एउटा अवधारणा थियो। आरएसपीले यही प्रदेशकै संरचनालाई नै हुनुपर्छ भनेर भनेको छ। त्यो प्रदेश सभामा जति नम्बर छ त्यो नम्बर चाहिँ धेरै भएको छ। रिफर्मेसनमा चाहिँ हामी जाउँ भन्ने कुरा चाहिँ आरएसपीले गरिरहेको छ, which is not wrong, which is right. रिफर्मेसनमा जाने भने हो, पुरै क्यान्सल आउट गर्ने भने होइन।
हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा।
प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा विवेकशीलले पनि पहिलेदेखि उठाउँदै आएको मुद्दा हो। आरएसपीले पनि आफ्नो मेन डकुमेन्टमा त्यो राखिरहेको हो। त्यसमा अझै डिस्कसन भएर त्यसलाई अगाडि मुभ फरवर्ड गर्न सकिन्छ जस्तो लाग्छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।